कसरी हामी मिठै खुवाउने चाहिँ म कोसिस गर्छु।
श्रमदानमा सबै मिठै हुन्छ कमला दिदी होइन?
यो एकदमै मिठो दिनुपर्छ हामीहरूले, किनभने थाकेको हुन्छ।
हो यस। अब चिनी हो, अब चिनी
चिनी पनि अब ठिकै मात्रै हालौँ होला है।
हजुर, धेरै चिनी नखाने हुनुहुँदो रहेछ। ल चिनी। ल हाम्रो मेयर सर पनि आउनुभयो, खाजा खानुपर्ने। ल हाम्रो प्रसाद दाइले आज यहाँ गोड्ने काम श्रमदान भइरहेछ है दर्शकबिन।
त्यो बिँड निस्किन्छ है, त्यो बिँड निस्किजान्छ त्यो।
कस्तो खाले झार रहेछ हौ प्रसाद दाइ त्यो त? एकदम लामो लामो नि।
लहरा लहरा
यो पानी धेरै पानी परेर चाहिँ त्यस्तो भएको क्या सबै।
मलिलो छ नि, कोदो पनि यता हुन्छ क्या।
ए यहाँ चाहिँ दर्शकबिन मलिलो माटो रहेछ, जसले गर्दा चाहिँ हाम्रो यो जङ्गलको झारहरू चाहिँ एकदम बढेको छ होइन?
यहाँ बिरुवाहरू थुप्रो रोपेको छौँ, रोपेको अमला फुलको बिउ पनि छ, बिरुवा पनि छ, कटहर छ, अम्बक छ, अमला छ, कागती छ, फलेर लहलह भइसक्यो।
फुलको बिरुवा होला प्रसाद दाइ। हो, फलफुल त थुप्रै छ।
हेर्नु भयो नि पोहोर
हो, लट्टै लट्टा फलेको छ अम्बक त।
रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश। अब हेर्नुभयो नि फलेको त।
यस
तल इटरी पनि देख्नुहोस् यहाँबाट नि।
दर्शक यहाँ चाहिँ सयपत्री फुल ढकमक्क रोप्नु भएको छ। यो चाहिँ अब तिहारको बेला ढकमक्क फुल्छ दर्शकबिन, हेर्नु आउनु होला, यतातिर घुम्नु आउनुहोस्। आज हाम्रो यहाँ गोडगडाइ हुँदैछ। आज चाहिँ धेरै चाहिँ श्रमदान गर्न आउनु भएको छैन, यो अलिक टाढो पनि छ अनि अब सबै व्यस्तता पनि हुन्छ, यो श्रम गर्ने दिन पनि होइन। दर्शकबिन हेर्न सक्नुहुन्छ तल खोला पल्लो डाँडा, यो डाँडाको पल्लो डाँडामा चाहिँ आरा धरान श्रम संस्कृति पार्क छ है दर्शकबिन। यहाँ चाहिँ यो चाहिँ धौलागिरी क्षेत्र हो। यो धौलागिरी क्षेत्रमा चाहिँ यसरी सयपत्री फुल यसरी रोप्नु भएको छ हाम्रो मेयर हर्क साम्पाङ लगायत सबै श्रमदाताहरू भएर। अब यो निकै ठुल्ठुलो भइसकेको छ, यो फुल्नु अब एक महिनामा त फुल्छ होला। यस्तो रमाइलो, ए यस्तरी मजाले। ल हाम्रो अङ्कलहरू यसरी यहाँ साफसफाई, सफा बारमा साफसफाई गर्दै हुनुहुन्छ। यो त ठुलो छ जस्तो छ अङ्कल,
होइन, काटेको होइन, यो
फाड्नु हुँदै होला।
फाँडेको नि, काटेको होइन, यो
ल हाम्रो भुपु आर्मी अङ्कल।
फाँड्नु पऱ्यो नि त।
ल ल दर्शकबिन यसरी मजाले होइन, यो धौलागिरी क्षेत्र चाहिँ लगभग थोरै श्रमदान गर्नु आउनु भएको हुनाले पनि यति धेरै चाहिँ साफसफाइ चाहिँ लगभग गरिसक्नु भएको छ। हाम्रो थोरै भुपु अङ्कलहरू यता आउनुभएको छ अनि हाम्रो मेयर सर अनि दुई तिनजना दिदीहरू आउनुभएको छ, जसले चाहिँ यति धेरै अघि नै फाँडिसक्नु भएको छ क्या। यो फलफुलहरू लागेको देख्दा त आमामामा गर्दा के नहुने रहेछ भन्ने। अम्बकको त जतिवटा बोट छ दर्शकबिन सबैमा नै अम्बक फलेको छ, लटटट फलेको छ है फलफुल यति साह्रो। यति मजाले यहाँ साफसफाइ गरिसक्नु भएको छ। ए यति सानोमा पनि फलेको छ। ल दर्शकबिन यो यस्तो बाटो छ, उकालो आउँदा नि यो चाहिँ अलिक अप्ठ्यारै बाटो थियो, अहिले जाँदा नि यो अप्ठ्यारै बाटो छ, यस्तो छ। यो चिप्ल्यो भने फेरि सरर, अहिले पानीको सिजन भएर यो चिप्लो चिप्लो भएको छ सबै बाटो, यस्तो छ। श्रम संस्कृति पार्क मकालु क्षेत्र यस्तो छ बाटो। दर्शकबिन हेर्न सक्नुहुन्छ। श्रमदान सकेपछि चाहिँ फर्किँदै हुनुहुन्छ हाम्रो श्रमदाता दाई मेयर हर्क साम्पाङ सर। सर चाहिँ यहाँ फाँड्दै हिँड्दै हुनुहुन्छ है, सबसे अगाडि यहाँ आउँदा पनि फाँड्दै हिँड्दै हुनुहुन्छ।
यत्तिकै फालिराख्नु नि साह्रै। यो कुरो त्यसो गर्दै जानु कामै छैन कुरो।
हामी त्यो डाँडा पारी गएर आएको यस्तो छ। यस्ता कञ्चनजङ्घा क्षेत्र, श्रम संस्कृति पार्क कञ्चनजङ्घा क्षेत्र। यहाँ पनि यति धेरै फलफुलहरू छ सबै। यहाँ चाहिँ यति धेरै फलफुलहरू छ है दर्शकबिन। ओह बनाना यसरी कोला पनि फलेको छ दर्शकबिन, हेर्न सक्नुहुन्छ। ए ओहो, फलफुलै फलफुल छ है। यहाँ यस्तो बाटो छ, यस्तो अमेजिङ राम्रो छ है दर्शकबिन। चारैतिर फलफुल लागेको छ, चारैतिर फलफुल फलिसकेको छ स्टिल होइन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ घुम्नु आउनु हुनेहरूले यसरी देउराली पनि बनाएको रहेछ है। यसरी यहाँ देउराली, यो चाहिँ देउराली। हामी फर्किने क्रममा छौँ। चारैतिर यति धेरै हरियाली हरियाली छ दर्शकबिन। यहाँ कोला, यहाँ चाहिँ फलेको छैन। यो आँपहरूको बोट पनि छ है। अम्बक चाहिँ सबसे धेरै, अम्बक चाहिँ सबसे धेरै फलेको चाहिँ ल कोला त्यहाँ नि फलेको छ दर्शकबिन, हेर्न सक्नुहुन्छ। आमामामामा अम्बक त लटाटाटा हो सबैतिर, यति धेरै। उता खोला छ दर्शकबिन। यता यो यहाँ म एउटा चिज देखाउँछु है दर्शकबिन। यो सानो बनाना प्लान्ट यति सानोमा चाहिँ फलेको छ है, कति सानो छ। ए यसरी वाउ। ल सबै जाँदैछौँ दर्शकबिन। हाम्रो आज बिहान गोड्ने श्रमदानपछि हाम्रो कमला दिदी चाहिँ यहाँ खाजा लिएर आउनु भइसकेको रहेछ दर्शकबिन। चिया दुध बनाउँदै हुनुहुन्छ।
चिया पनि पो यहाँ पाकेकै छैन।
ल हाम्रो दिदीले यहाँ बनाउँदै हुनुहुन्छ, दुध पुरा उमाल्दै हुनुहुन्छ हाम्रो कमला दिदीले।
नानी हो, हामी दुध किन निकाल्नु हौ है?
दुध निकाल्ने त यहाँ चिया, हाम्रो चिया बनाउँदै हुनुहुन्छ हाम्रो कमला दिदीले।
सबै छ त
यहाँ खाजाको लागि चुरा र वाइवाई बनाउँदै हुनुहुन्छ हाम्रो भाइले।
उब्रेको पैसाले ल्याएर
ए हो दिदी, आजको खाजा चाहिँ हाम्रो कमला दिदीको उब्रेकोहरू, उब्रेको बडै
मैले उब्रेकोहरू घरमा राखेर ल्याउँछु। उब्रेको भन्नाले हाम्रो चिनी चियापत्ती रहिरहेको हुन्छ नि त।
हजुर, त्यही चाहिँ तपाईँले ल्याउनु भएको आज
यही भएर त म झन् आउनु बाध्य हुन्छु कि।
हो। हाम्रो कमला दिदीले चाहिँ अस्तिकै रहिएको बचेको चियापत्ती, चिनीहरू, दुधहरू त्यही रहेको चाहिँ खाजा लिएर आउनुभएको हाम्रो दिदीले।
यो खेर जान्छ, यहाँ काम भइरहेको हुन्छ होइन, रहेको हुन्छ कि, अनि म लिएर आउँछु यहाँ।
ओहो कस्तो मजाले।
तर आज काम पो छिटो भएछ हौ है।
10 बज्यो नि दिदी, 10 बजेसम्म मात्र हो।
ला हो, गाडी ढिलो हुन्छ।
ल ठिकै छ, हाम्रो दिदीले बिस्तारै बनाउँदै हुनुहुन्छ हो।
ठिकै छ, पर्खेर।
यहाँ हाम्रो भाइले यहाँ भुजा मिक्स गर्दै हुनुहुन्छ। हाम्रो कमला दिदीले यहाँ कडी पत्ता हाल्दै हुनुहुन्छ।
यहाँनिर तातो चिया हुँदैछ।
तातो चिया हो।
यस बास्ना आउँछ मस्त।
आज फुल गोडेर आउनु हुने, बिरुवा गोडेर आउनु हुने श्रमदाताहरूको निमित्त हो कि यो के हो खास?
या
हजुर, उहाँहरूलाई यो केही पुरानो हाम्रो रको चिनी चियापत्ती हुन्छ, यसले गर्दा उब्रेको कारणले म आउनु बाध्य हुनुपर्छ। नभए त अरू बहिनीहरू पनि आउँथ्यो होला, हाम्रो शिव नानाहरू, सम्मला बहिनीहरू, तर मेरोमा यो रकोले गर्दा म चाहिँ यो पुऱ्याउनै पर्छ यहाँ।
हजुर हजुर हो, यस यस हो।
यो रको हाम्रो सामान हुन्छ।
के के छन् त आज खानेकुरा चाहिँ?
आज चाहिँ हाम्रो सल्लाह चाहिँ भुजा ए वाइवाई र के अरे चिउरा भन्नुभएको थियो, त्यो मात्रै त के दिनु हौ यो तातो।
चुरा
वाइवाई चाहिँ पक्का हो कि काँचै?
चिया पनि कहाँ चाहिँ यसरी चुरा छ।
कहाँ चाहिँ मोलिसक्यो। ए कलर
ल
आशिष नानी, उयो चिनी
अब चिनीको टर्न।
ल यति बेला तेजपत्ता सहित मजाले साँच्चै मिठो।
कसरी हामी मिठै खुवाउने चाहिँ म कोसिस गर्छु।
श्रमदानमा सबै मिठै हुन्छ कमला दिदी होइन?
यो एकदमै मिठो दिनुपर्छ हामीहरूले, किनभने थाकेको हुन्छ।
हो यस। अब चिनी हो, अब चिनी
चिनी पनि अब ठिकै मात्रै हालौँ होला है।
हजुर, धेरै चिनी नखाने हुनुहुँदो रहेछ। ल चिनी, ल हाम्रो मेयर सर पनि आउनुभयो। खाजा खानुपर्ने।
हाम्रो मेरो साम्पाङ सर पनि आइसक्नु भएको छ। यहाँ चिया पाकेपछि अब यहाँ खाने। यहाँ हेर्नु सक्नुहुन्छ दर्शक, यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो यहाँ पाहुनाहरू घुम्नु आउनुभएको रहेछ आराधना।
आइसकेपछि चाहिँ मिठो हुन्छ है।
अनि ठ्याक्कै यहाँनिर बिहानको श्रमदान पछिको यहाँ नास्ता हुँदैछ, चिया खाजा चाहिँ सबैलाई दिनुभएको।
मेयर साहब पनि भेटाउनु मन छ है। चर्चा काभ्रेको चुनाव बौद्धबाट भनेपछि मेयर साहबले बनाएको पार्कमा घुम्न पनि आउनु
बिहान 6 बजे आएर माथि।
है। उहाँ सरलाई भेटिएन भने नि तल स्टाडी छ है आउनु। ए त्यहाँ भयो, त्यसो भए उहीँ हो,
भेटेर जानुहुने होला नि,
भेटेरै जानुहुने। तर मेयर साहब यहाँ हुनुहुन्थ्यो, गइसक्नु होला सायद।
होइन? आउनुहुन्छ अरे,
हुनुहुन्छ अरे, जानुभएको छैन।
आउनुहुन्छ अरे।
ए ल, अहिले भर्खरै मात्रै माथि बिरुवा गोडमेल गरेर भर्खरै मेयर साहब झर्नु भएको छ। दुस्रे र फुस्रे हुनुहुन्छ है फेरि उहाँ
हुन्छ, केही फरक पर्दैन।
है, यहाँ हुनुहुन्छ होइन। ल, हाम्रो यहाँ कमला दिदीले चाहिँ नि यति बेला मिठो चिया हाम्रो काभ्रेबाट आउनुभएको हाम्रा पाहुना
सबैजना चाहिँ कहाँबाट आउनुभएको दिदी?
बौद्धबाट, काठमाडौँ।
ए काठमाडौँ बौद्धबाट घुम्नै आउनुभएको तपाईँहरू?
दिदीहरूलाई तल पुऱ्याउ है।
ओ धरान। के भन्नुहुन्छ हाम्रो धरानलाई?
एकदम राम्रो छ।
हजुर,
मेन मेयर साहबलाई भेट्न।
मेन चाहिँ मेयर सरलाई भेट्न आउनुभएको।
हजुर,
यहाँ भेट भएन भने चाहिँ अफिस जानुहुन्छ नगरपालिका?
हजुर,
के इम्पोर्टेन्ट काम के दिदी?
यसो घुम्नुलाई नै आएको थिएँ हामी।
ए अनि त्यहीमा हाम्रो मेयर सरसँग भेट्नुहुने।
हजुर हजुर,
हाम्रो मेयर सरलाई चाहिँ के भन्नुहुन्छ, कस्तो के लाग्छ तपाईँलाई हाम्रो धरानको मेयरहरूको साम्पाङ सर?
एकदम राम्रो लाग्छ, एकदम राम्रो लाग्छ, राम्रो छ त्यही भएर।
अनि हाम्रो धरानमा विकास भएको बारेमा चाहिँ दिदी, धरानको विकासको बारेमा के भन्नुहुन्छ?
हजुर, एकदम राम्रो विकास गर्नुभएको छ उहाँले, त्यही हो, राम्रो लाग्यो।
आज फर्स्ट टाइममा दिदी
फर्स्ट टाइम धरान आएको, फर्स्ट टाइम हो,
धरान आउनुभएकै फर्स्ट टाइम?
फर्स्ट टाइम हो।
ओहो, धरानको प्लान बनाएर आउनुभएको तपाईँहरू घुम्नै?
हिजो राति, हजुर, हिजो राति आइपुगेको। अनि आज चाहिँ बिहानै शीतल।
हजुर,
गर्मी चाहिँ अति गर्मी है, काठमाडौँभन्दा धेरै गर्मी छ यहाँ।
काठमाडौँभन्दा त धेरै नै गर्मी, काठमाडौँमा त अहिले पनि सिरा गर्नुपर्छ। ए आज मेयर सरलाई भेटेर जानुहुने?
धेरै गर्मी। हजुर, खुसी लागिरहेको रहेछ है, भेट्दैन होला भनेको थियो, खुसी लाग्यो, राम्रो।
ए ल दिदी, यो नास्ता पनि खानु न हाम्रो श्रमदानको।
हवस् त, हवस्।
मेयरहरूको साम्पाङ
हामीले त उसमा मात्रै देखेको, अहिले त यस्तो राम्रो ठाउँ, यस्तो अब आनन्द हेर्नुहोस्, कस्तो आनन्द कस्तो आनन्द हेर्नुहोस् त्यस्तो ठाउँ।
हजुर हो, के भन्नुहुन्छ दाइ हाम्रो मेयर हर्क साम्पाङ सरलाई?
मेरो त एकदम राम्रो, एकदम राम्रो गुड। मेयर त यो जस्तो मेयर चाहिँ सबैजना हुनुपर्ने हो होइन, कोही खाने मात्रै हुन्छन् होइन, यो जस्तो मेयर हुनुपर्छ।
हो,
यो भयो नि त्यो जस्तो मेयर चाहिँ हुनु
धरानको विकासको बारेमा त सबै सुन्नुभयो होला, कस्तो लाग्यो?
है। एकदम राम्रो, एकदम राम्रो, हामीले त सुनिरहेको छ त्यो।
ए राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो हामीलाई त।
हाम्रो मेयर सरलाई भेट्नै आउनुभएको कि
हामी यसो सकेसम्म भेटेर जाउँ भन्ने लाग्यो मेयर साहबलाई।
अब यहाँ श्रम संस्कृति पार्कमा भेट्नु भएन भने नगरपालिका जानुहुन्छ?
हजुर हजुर, होइन यहाँ भेट्यो भने ठिकै छ, नभए भने हाम्रो फेरि अर्कोचोटि आउँदाखेरि फेरि भेटेर जानुहुन्छ होला।
ए ओके, आज चाहिँ घुम्नु हुने?
हजुर हजुर हजुर, यसो घुम्नु। हजुर, अब भोलि
तपाईँहरू सबै चाहिँ बौद्धदेखि नै आउनुभएको?
हामी तेमालदेखि आएको भइहाल्यो। तेमाल भने हाम्रो काठमाडौँको लास्ट स्टप, सिन्धुली र रानीछापको साँझमा पर्छ हाम्रो।
ए हजुर, ए
अनि त्यहाँदेखि आउनु भएको। अनि यहाँ काम पऱ्यो। अब यहाँ के काम पऱ्यो भने हाम्रो अब बुहारी चाहिँ यहीँको लानुभयो कि छोराले धरानको, त्यही भएर आउनु भएको।
ए धरानकै? ए
यहाँ सगुन ल्याउनु पऱ्यो नि,
ओहो, ए हजुर
हाम्रो परम्परा अनुसार सगुन ल्याउनु पऱ्यो है, यो गर्नु पऱ्यो। त्यो गर्दाखेरि शुभ सायद लिएर आएको, त्यही खुसी हो नि घुम्ने।
हजुर, सुगो साइड लिएर आउनु भएको छ। ए त्यही खुसीमा तपाईँहरू धरान पनि घुम्ने मौका मिल्यो।
हजुर हजुर, धन्यवाद हजुरलाई, राम्रो हो है, एकदम राम्रो लाग्यो।
हो, ल धन्यवाद, धन्यवाद दाइ।
ल ल हजुर, धन्यवाद धन्यवाद।
यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ खाजा दिनुको लागि तयारी गर्दै हुनुहुन्छ हाम्रो दाइ भाइहरू, बाँड्दै हुनुहुन्छ मजाले।
यति बेला खरिएर बस्नु भएको छ। काभ्रे
यहाँ बसिराख्नु भएको छ हाम्रो श्रमदाताहरू।
सबै श्रमदाताहरूलाई चाहिँ
ए भुजा चुरा बाँड्दै हुनुहुन्छ है।
बाँड्दै हुनुहुन्छ यहाँ। ल
ल रमाइलो बिहानको खाजा,
भोकै लागेको छ।
गिलास।